बाहिरबाट हुन्छ नि, जान्ने भए तापनि अब सङ्गठनात्मक शैलीले बाहिरबाट जुन चेरिटेबल संस्थाहरू ठुला ठुला हुन्छन्, अब उनीहरूबाट सहयोग प्राप्त भएर आएपछि अलिकति धेरै धन पाइन्छ कि भन्ने आशा हाम्रो जनमानसमा हुन्छ। अब त्यो हुनु अस्वाभाविक भन्दिनँ म, स्वाभाविक पनि हो, तर मान्यता आफ्नो स्वदेशीलाई होस् भन्ने मेरो धारणा हो। मलाई नि मान्नुपर्छ भन्ने म भन्दिनँ, तर स्वदेशीलाई
सुन्नु न, अब बाबाको मुकुट ओढेर ठगी खाने मान्छेहरू पनि छन् भन्छ नि, यस विषयमा के भन्नुहुन्छ?
बाबाको मुकुट ओढेर ठगी खाने होइन, ठगिसके, नेपाललाई लुटिसके। अहिलेदेखिको होइन, आदि अनादिदेखि नाथ सम्प्रदायका परम्परा, पृथ्वी नारायण शाहका पालादेखि।
तपाईँले पनि लुट्नु भएको छ?
म कोही बाहिरको बाबाजी आएर बसेको बाबाजी होइन। लुट्नका लागिलाई थियो भनेदेखि डाकुको भेष धारण गर्थे होला, चोरको भेष धारण गर्थे होला, होइन, कुनै बदमास बन्थे होला अनि लुट्थे होला। तर म साधु भएर मेरो एउटा पाल्नका लागिलाई, जीवन पाल्नका लागिलाई 24 घन्टामा एक छाक खाँदाखेरि पनि म बाँच्न सक्छु। दुई छाक त उही खाइन्छ, तर 24 घन्टामै एक छाक खाएर पनि बाँच्न सकिन्छ भने मैले लुटेर लगेर के गर्नु छ? न बाबु आमा पाल्नु छ, न छोराछोरी पाल्नु छ, न परिवार पाल्नु छ। मैले भएको जीवनको यदि दिनु छ भने यही संसार र समाज हो भनेदेखि अब तपाईँ आफै विचार गर्नुहोस्। अरू म भन्दिनँ, तर म जस्ता भेषधारीहरूदेखि भरोसा नगर्नुहोस् कहिल्यै पनि, किनभने अनभिज्ञतामा बनिएका हुन्छन् र सङ्गठनात्मक शैलीले बनिएका हुन्छन्। अनि उनीहरूको काम प्राय कसै गरेर पनि लुट्ने, जस्तै कसैले सेवा गरेर लुट्छ, हजुर हजुर भनेर आउँछ र भनेदेखि कसैले धम्क्याएर पनि लैजान्छ, कसैले लुटेर पनि लैजान्छ, कसैले अब कहिलेकाहीँ प्रकृतिले पनि हामीलाई लुट्छ।
मान्छेहरू चाहिँ विलासी जिन्दगी जिउन चाहन्छन् होइन?
हजुर।
तपाईँ चाहिँ किन साधु बन्नु?
विलासिता जीवन त रोग हो नि।
के?
साधुमा पनि त विलासिता धेरै देखिएका छन्। साधु पनि विलासिताले धेरै पतन भए। विलासिता शौकिनता एउटा नशा हो, होइन? शौकिनता मानिसले कुनै पनि विषयलाई
दान दब्रे आउँछ भनेर
हर चिजको मनुष्य लोभिन्छ। द्रव्य मात्रै नभएर मनका हर ख्वाइस र चाहनाहरू हुन्छन्, त्यसको आपूर्तिका लागि।
घर परिवार सबै भुल्नुभयो नि त तपाईँले?
हजुर,
घर परिवार सबै भुलेर संसारी माया।
घर परिवार त गृहस्थी नगरेपछि त मैले भुल्ने र नभुल्ने कुरै भएन नि। अब अरू त परिवारमा अब अरू म जुन परिवारमा जन्मे त्यो जन्मेका, त्यो घरमा जन्मेका अरू सबै गरी खाने छन्, बाँची खाने छन्। अब मैले स्वास्नी छोराछोरी बनाएको थियो भनेदेखि चाहिँ तिनीहरूलाई भुलेर हिँड्दा मलाई ठुलो अपराध लाग्थ्यो। यहाँ त छोराछोरी दुई तिनवटै स्वास्नी नै लिएर अब छोडेर गरेका मान्छेहरू गरेका छन्। त्यसको विषयमा गएर उसलाई त प्रश्न उठाउनु न तपाईँहरू कहिलेकाहीँ मलाई धेरै प्रश्न उठाउन खोज्नुहुन्छ, मलाई पनि अचम्म लाग्छ हुन चाहिँ।
रामदेवलाई त विश्वको टप टप हिरोनीहरूले होइन आएर एक रात बिताम भनेर अफर आइरहेछ, तपाईँलाई चाहिँ आएको छ कि छैन?
अब यसो छ है प्रभु, यो भनेको सुन्नुहोस् ल। अब हुन सक्छ अफर पनि आयो होला, मलाई पनि म भन्दिनँ आएनन् भनेर भन्दिनँ होला, होइन? या कसैले अफर गर्न खोजे बेलामा भन्ने त्यस्तो होइन कि त्यो अफर आउने भन्ने होइन। साधु जिन्दगीको सोच मान्छेको परिभाषा अर्कै अर्कै हुन्छ। आजभन्दा 2-4 साल 5-7 साल अगाडि तपाईँहरूले नि मलाई कसैको विषयमा, साधुकै विषयमा बोला।